आउनुहोस् हामी सबैजना इफिसीहरूलाई पावलले लेखेको पत्र हामी 5 अध्यायलाई खोल्नेछौँ। पावलले एफेससमा भएका मण्डलीलाई लेखेको पत्र 5 अध्यायलाई हामी पल्टाउनेछौँ र हामी 22 पददेखि हामी पढ्नेछौँ। आजको विषयवस्तु चाहिँ विशेष विवाहको बारेमा छ। यसकारण यहाँ कतिजना भाइहरू र बहिनीहरू विवाह गर्ने उमेरको पुगेको छ है, र कतिजनाले विवाह गरिसक्नु भएको छ, कतिजनाको विवाह क्रिस्चियन तरिकाले भएको छैन। पहिले नै तपाईँले विवाह गर्नुभयो, पछि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो। कतिजनाको चाहिँ क्रिस्चियन तरिकाले नै पवित्र विवाह भएको छ। कतिजना चाहिँ अहिलेदेखि नै लभ गर्नु थालेको छ होइन, म कस्तो खालको केटी पाउँछु, म कस्तो खालको केटा पाउँछु भनेर, हो कि न? यसकारण चाहिँ आज पवित्र धर्मशास्त्र बाइबलले हामीलाई यो विवाहको बारेमा के कुराहरू सिकाएको छ, त्यो कुराहरू चाहिँ हामी बुझ्नेछौँ है त। यसकारण चाहिँ यो चाहिँ हरेक श्रीमानहरूको लागि र हरेक श्रीमतीहरूको लागि, हरेक विवाह गर्ने भाइ बहिनीहरूको निम्ति है, र जतिजनाले विवाह गरिसकेको छ र विवाह गर्न लागेका सबैको निम्ति, अनि यो चाहिँ लभ गर्न तम्सिनेहरूको लागि पनि हो है त। त्यो कुरा एकदम याद गर्नु पर्यो। यसकारण यो पवित्र विवाह भन्ने बित्तिकै चाहिँ जब पवित्र विवाह हुन्छ त्यसपछि मात्रै साँचो प्रेम चाहिँ, त्यसपछि मात्रै साँचो लभ चाहिँ सुरु हुन्छ। आउनुहोस् हामी यो खण्डबाट हामी हेर्नेछौँ है त। ल, हामी इफिसीहरूलाई पावलले लेखेको पत्र 5 अध्यायको हामी 22 पददेखि हामी हेर्नेछौँ है त। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सबभन्दा पहिलो कुरो चाहिँ विवाह भन्ने बित्तिकै चाहिँ यो चाहिँ लाइफ लङ कमिटमेन्ट हो। यो चाहिँ एक दिनको लागि, दुई दिनको लागि, 4 वर्षको लागि, 10 वर्षको लागि विवाह गरेको होइन। यो चाहिँ जीवनको अन्तिम साससम्म, जबसम्म मृत्युले एउटाले अर्कोलाई छुट्याउँदैन तबसम्म चाहिँ विवाह चाहिँ दुईजना अथवा श्रीमान श्रीमती चाहिँ एउटै शरीर भएर चाहिँ जिउनु हो। यसकारण चाहिँ विवाह भन्ने बित्तिकै शरीरको, आत्माको र प्राणको मिलन हो। दुईटा है, पुरुष र स्त्रीको बिचमा भएको शरीरमा है, आत्मामा र प्राणको एउटा मिलन हो विवाह भन्ने बित्तिकै। यहुदी मानिसहरूले विवाहलाई एकदमै उच्च स्थान दिएको थियो, यति उच्च स्थान दिएको थियो कि विवाहलाई तिनीहरूले एकदमै आदरको दृष्टिकोणले हेर्थ्यो। यसकारण तिनीहरूको लेखावटमा यसरी लेखिएको थियो, कुनै पनि यहुदी पुरुषहरूले मूर्ति पूजा गर्नुको सट्टामा, व्यभिचार गर्नुको सट्टामा, हत्या गर्नुको सट्टामा चाहिँ बरु त्यो मानिसले विवाह गरेर चाहिँ आफ्नो जीवनलाई समर्पित गरोस् भनेर चाहिँ त्यहाँसम्म तिनीहरूले भनेका थिए। हेर्नुहोस् त, तिनीहरूले एकदमै आदर र इज्जतको साथमा चाहिँ विवाहलाई हेर्ने गर्थे। हामी हरेकले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो विवाह चाहिँ परमेश्वर आफैले नै बनाउनु भएको एउटा विधि हो। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पददेखि लिएर 24 पदसम्म त्यहाँनिर सबभन्दा पहिलोचोटि परमेश्वरले एउटा यस्तो किसिमको विधिको विकास गर्नुभयो, जुन विधिमा चाहिँ परमेश्वरले एउटा पुरुष र स्त्रीको बिचमा एउटा विवाह गरिदिएको कुराहरू हामी भेटाउँछौँ। यसकारण विवाह चाहिँ एउटा कागजको टुक्रा होइन, बुझ्नु भएन? विवाह चाहिँ एउटा कागजको टुक्रा होइन, अर्थात् विवाह चाहिँ एउटा कुनै पनि कानुनी कन्ट्र्याक्ट पनि होइन। त्यो कुरा हामी हरेकले बुझ्नुपर्छ। विवाह भन्ने कुरो चाहिँ परमेश्वरले नै के गर्नुभयो त, आविष्कार गर्नुभयो र परमेश्वरले सबैभन्दा पहिला चाहिँ आदम र हवाको चाहिँ विवाह गरिदिनु भयो। जब परमेश्वरले सबै थोक सृष्टि गरिसक्नुभयो तब परमेश्वरले हरेक कुरालाई उहाँले सुन्दर देख्नुभयो। मानिस मात्रै अदनको बगैँचामा एक्लो हुनुहुन्थ्यो। मानिस मात्रै, आदम मात्रै अदनको बगैँचामा एक्लो हुनुहुन्थ्यो। सबैको आफ्नो आफ्नो जोडीहरू थिए र तिनीहरू सबैजना रमाइरहेको थियो, तर पुरुष मात्रै एक्लो थियो र उसको कुनै पनि सुहाउँदो जोडी थिएन। र आदमलाई यो पनि थाहा थिएन कि मेरो निम्ति चाहिँ परमेश्वरले एउटा जोडी बनाइदिनुहुन्छ भन्ने कुराहरू आदमलाई यो कुरो थाहा थिएन। र जब परमेश्वरले आदमको आवश्यकतालाई देख्नुभयो, आदमको एक्लोपनलाई देख्नुभयो, तब परमेश्वरले चाहिँ आदमबाट नै उहाँले चाहिँ अर्को एउटा छोरी मान्छेको सृष्टि गर्नुभयो र परमेश्वरले त्यो छोरीलाई चाहिँ आदमलाई हेर्नुहोस् है त कन्यादानको रूपमा बडो आदर र भक्तिको साथमा परमेश्वरले हावालाई चाहिँ आदमको हातमा जिम्मा लगाउनु भयो। यसकारण आदमले भनेको छ 2 अध्यायको 23 पदमा त्यहाँनिर आदमले यसरी भनेको छ, यिनी मेरो हाडको हाड मासुको मासु, यिनी मेरो हाडको हाड र मेरो मासुको मासु। यसकारण चाहिँ हरेक विवाहमा आमा बाउले कन्यादान गर्ने चलन छ। हामी हरेकले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आमा बाउले कन्यादान गर्दाखेरि चाहिँ हरेक पुरुषहरूले के बुझ्नु पर्यो र हरेक स्त्री हरेक बेहुलाले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आमा बाउले भन्दा पनि पवित्र परमेश्वरले मानिसको एक्लोपनमा मानिसलाई सुहाउँदो जोडी बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ आमा बाउले होइन तर परमेश्वर आफैले नै यो कन्यादान गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हरेक श्रीमानहरूले बुझ्नुपर्छ। र हरेक श्रीमतीहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब तिनीहरूलाई कन्यादान गरिन्छ, मलाई चाहिँ परमेश्वरले यस्तो सुन्दर प्रकारले बनाउनु भएको छ कि म चाहिँ मेरो श्रीमानको घरमा अथवा दुलहाको घरमा जब म जाँदाखेरि चाहिँ मैले चाहिँ उसको हरेक खाँचोहरू पुरा गर्नुपर्छ भन्ने सत्यता चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् है, यो एक बडो राम्रो कुराहरू छ है। छोरी मान्छेले पनि त्यत्तिकै गहन कुराहरू बुझ्नु पर्यो, छोरा मान्छेले पनि त्यति नै गहन कुराहरू बुझ्नु पर्यो। हरेक छोरी मान्छेले चाहिँ बुझ्नु पर्यो कि म चाहिँ परमेश्वरले मलाई बनाउनुको मुख्य उद्देश्य चाहिँ मानिसको असफलतामा मैले सफलता दिनुपर्छ, मानिसको एक्लोपनमा मैले चाहिँ एउटा सुहाउँदो जोडी भएर उसँग उसको हरेक खाँचोमा उभिनुपर्छ भन्ने कुरो चाहिँ छोरी मान्छेले बुझ्नुपर्छ। यसकारण यो सम्पूर्ण कुराहरू जब विवाह हुन्छ त्यसपछि मात्रै साँचो पवित्र प्रेम चाहिँ त्यसपछि सुरु हुन्छ। हेर्नुहोस् है त, यी दिनहरूमा हरेक चर्चहरूमा, संसारलाई त छोडौँ तर हरेक चर्चहरूमा अब अहिले धेरै लभ म्यारेजहरू हुन थालेको छ अनि यो चाहिँ एकदम गलत भइरहेको छ। पवित्र परमेश्वरको अगाडि यो एकदमै गलत भइरहेको छ। धर्मशास्त्र बाइबल अनुसार यो गलत भइरहेको छ। मन पराउनु राम्रो कुरा हो, प्रेम गर्नु राम्रो कुरो होइन। विवाहपछि मात्रै साँचो पवित्र प्रेमको चाहिँ सुरुवात हुँदछ। यसकारण प्रभु यीशुले भन्नुभयो मर्कुसको सुसमाचार 10 अध्यायको 9 पदमा, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै पनि मानिसले नछुट्याओस्। हेर्नुहोस् त, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुट्याओस्। सबैभन्दा पहिलो हाम्रो जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ के हो त? मुक्ति पाउनु हो, पापको क्षमा पाउनु हो। दोस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ विवाहको निम्ति सुहाउँदो जोडी खोज्नु हो। सुहाउँदो जोडी, र सुहाउँदो जोडी चाहिँ परमेश्वरले हामी हरेकको निम्ति बनाउनु भएको छ। काहीँ न काहीँ परमेश्वरले राखिदिनु भएको छ। हामी दौडेर, हामी चाहिँ हतारेर, हामी चाहिँ हम्फाल्नु हुँदैन, खोज्नु हुँदैन, यही होला मेरो निम्ति, यही होला मेरो निम्ति भन्दै है हामी चाहिँ के गर्छौँ त? हामी विभिन्न व्यक्तिलाई छानिरहेको हुन्छौँ, विभिन्न व्यक्तिहरूलाई हामीले छानिरहेको हुन्छौँ। यसकारण चाहिँ हामीले लभ गर्दै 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 जान्छौँ, यस्तो ठाउँमा आइपुगेको छौँ अर्काले लभ गरेको केटी मान्छेसँग विवाह गरी पठाउँछौँ। ल हेर्नुहोस् त, किनभने हामीले पनि लभ गरिसकेको छौँ। अहिले हार्दिक पाण्ड्या हेर्नुहोस् त, भारतको मात्रै होइन तर संसारभरि नै एकदमै चर्चित क्रिकेट खेलाडीको कति ठुलो बेइज्जत भएको छ। उसले चाहिँ छोरी मान्छेलाई हेर्ने दृष्टिकोण कति खराब भएको कारणले गर्दाखेरि अहिले कोठाबाट ऊ निस्किन सकेको छैन। उसको बाबुले घरिघरि भनिरहेको छ कि ऊ अहिले घरबाट निस्केको छैन, उसलाई एकदम गाह्रो भइरहेको छ भन्ने कुरा कति बिजोग छ। यसकारण हामीले कहिले पनि हामीले चाहिँ त्यसरी चाहिँ हामीले चार्नु हुँदैन भन्न खोजेको। हामीले पर्खिनुपर्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। यसकारण चाहिँ जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई संसारको कुनै पनि मानिसले नछुट्याओस् भनेको छ। यसकारण चाहिँ हामी डिभोर्स दिने कुराहरू गर्छौँ। धेरैचोटि हाम्रो घरमा झगडा हुँदाखेरि म तँलाई डिभोर्स दिन्छु हँ भनेर मान्छेहरू बोलिरहेको हुन्छ, हो किन? गलत हो। डिभोर्स भन्ने कुराहरू क्रिस्चियन विवाहमा डिभोर्स भन्ने हुँदैन।
क्रिस्चियन विवाहको शब्दकोशमा डिभोर्स भन्ने शब्द भेटाइने हुँदैन, किनभने यो परमेश्वरले जोड्ने काम गर्नुभएको छ र त्यहाँनिर डिभोर्स भन्ने कुराहरू हुँदैन। जसले डिभोर्स गरेर अर्को विवाह गर्छ त्यसले चाहिँ व्यभिचार गर्छ। धर्मशास्त्र बाइबलले स्पष्ट रूपले उल्लेख गरेको छ। यसकारण चाहिँ डिभोर्स भन्ने चाहिँ यो शब्द नै क्रिस्चियन विवाहमा हुँदैन। अब अहिले धेरै मान्छेहरूले भन्ने गर्छ होइन, खुट्टा छ भने जुत्ता जति पनि पाउँछ भनेर, होइन, त्यो गलत हो। परमेश्वरले हरेक पुरुषको निम्ति र हरेक स्त्रीको निम्ति एउटा एउटा असल जोडी जुटाउनु भएको छ र जुन जोडी तपाईँले भेटाउनु भएको छ सायद त्यो जोडीलाई तपाईँलाई मन परेको छैन होला, तर तपाईँले त्यसलाई अझै सुन्दर पवित्र परमेश्वरको डर र भयमा बनाउन सक्नुहुन्छ। यसकारण यहाँनिर हामी एक दुईवटा कुराहरू हेर्नेछौँ। अघि हामीले निकालेको खण्ड एफिसी 5 अध्यायको 22 पददेखि हेर्नुहोस् त, सबभन्दा पहिलो कुरो के लेखेको छ म पढ्छु, हेर्नुहोस् है त। 22 पदमा, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आ आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुराहरू पतिहरूको अधीनमा रहउन्। कति राम्रोसँगले बताएको छ। हरेक श्रीमतीहरूले चाहिँ अधीनमा बस्नु भनेको चाहिँ श्रीमानहरूले अधिकार चलाउनु भन्नु खोजेको होइन। हुन त कतिवटा घरमा श्रीमतीले नै अधीन चलाइरहेको हुन्छ, याद गर्नुभएको छ कि छैन? तर बाइबललाई एकदम ध्यान दिएर सुन्नुहोस् छोरी मान्छेहरू। एकजना पास्टर विश्वासीलाई भेट्नु गयो अरे, अनि भेटेको एक घन्टापछि चाहिँ अनि पास्टर निस्किनु भयो अरे, अनि उहाँले एकदम हिसाब गर्नुभयो अरे, 54 मिनट चाहिँ श्रीमती बोल्यो अरे, 54 मिनट एक घन्टामा, 4 मिनट चाहिँ श्रीमान बोल्नुभयो अरे, अनि यो पास्टर मान्छे 2 मिनट मात्रै बोल्नु मौका पायो अरे। त विचार गर्नुहोस् त, 54 मिनट छोरी मान्छे आफ्नो श्रीमानलाई आदर गर्न सिक्नुपर्छ। त्यो चाहिँ एकदम याद गर्नुहोस् है। तपाईँ कहिले पनि मान्छेको बिचमा बोल्दा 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 बोल्दै प्याच्चै तपाईँले कुन बेला यस्तो शब्द निकाल्नुहुन्छ जसले तपाईँको श्रीमानको स्वभावलाई, तपाईँको श्रीमानको चरित्रलाई तपाईँले हत्या गरी पठाउनुहुन्छ। त्यो चाहिँ तपाईँले गलत गर्नु हुँदैन त्यस्तो काम। यो यहाँ लेखेको कुरा चाहिँ एकदम स्पष्ट रूपले बताएको छ कि हरेक श्रीमतीहरूले जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै हरेक श्रीमतीहरू चाहिँ आफ्नो आफ्नो पतिहरूको अधीनमा बस्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले सिक्नुपर्छ। विवाह गरेको पहिलो वर्षमा चाहिँ श्रीमान बोल्छ अरे, श्रीमतीले चाहिँ सुनिरहन्छ अरे। दोस्रो वर्ष चाहिँ श्रीमती बोल्छ अरे, श्रीमान चाहिँ सुनिरहन्छ अरे। तेस्रो वर्षदेखि चाहिँ श्रीमान पनि बोल्छ, श्रीमती पनि बोल्छ र छिमेकीहरूले सुन्छ अरे। हेर्नुहोस् है त। अनि त्यहाँसम्म चाहिँ पुग्नु हुँदैन मैले भन्नु खोजेको है। हामीले आदर गर्नुपर्छ। हरेक श्रीमतीहरूले आफ्नो श्रीमानको आदर गर्नु सिक्नुपर्छ है त। त्यस पश्चात हेर्नुहोस् त 25 पदमा कति राम्रोसँगले लेखेको छ। त्यसपछि चाहिँ श्रीमानहरूलाई एकदमै धेरै अर्थीहरू दिएको छ, श्रीमतीहरूलाई धेरै थोरै अर्थी दिएको छ। श्रीमतीहरूलाई चाहिँ है मुख नबजाउनु है मात्रै भनेको छ है त, धेरै 54 मिनट चाहिँ नबोल्नु भनेको छ एक घन्टामा है त। अर्को चाहिँ हेर्नुहोस् त 25 पदमा के लेखेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र उहाँको निम्ति आफूलाई अर्पण गर्नुभयो है, सेक्रिफिसल लभ। हरेक श्रीमानहरूले आफ्नो आफ्नो श्रीमतीहरूलाई चाहिँ के गर्नु पर्यो त? प्रेम गर्नु पर्यो। यस्तो प्रेम गर्नुभयो जसरी ख्रिस्ट यीशुले मण्डलीलाई प्राप्त गर्न निम्ति उहाँले आफ्नो प्राणसम्म दिनुभयो र हरेक श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीको निम्ति त्यो बलिदान पूर्णसम्म प्रेम गर्न सक्नुपर्छ। त्यति धेरै चाहिँ प्रेम गर्न चाहिँ सक्नु पर्यो। जसरी याकुबले आफ्नो श्रीमती राहेलको निम्ति 14 वर्षसम्म मेहनत गरेको थियो, परिश्रम गरेको थियो। जबसम्म तपाईँले आफ्नो कान्छी छोरी मलाई श्रीमतीको रूपमा दिनुहुन्न तबसम्म निम्ति तपाईँले जे ज्याला तोक्नुहुन्छ म त्यो ज्याला गर्नका निम्ति तयारी छु। 14 वर्षसम्म एउटै केटीको लागि याकुबले एकदमै ठुलो परिश्रम गरेको थियो। मण्डलीका धर्मगुरु है क्रिसोस्टम भन्ने व्यक्तिले यसरी भनेको छ, आवश्यकता परेको बेलामा हरेक श्रीमानहरूले आफ्नो श्रीमतीको निम्ति बलिदानपूर्ण जीवन जिउन सक्नुपर्छ। यदि आवश्यकता परेको खण्डमा पनि यदि 1000 टुक्रा हुनु परे तापनि हरेक श्रीमानहरू चाहिँ आफ्नो श्रीमतीको निम्ति चाहिँ 1000 टुक्रा हुन पनि तयार हुनुपर्छ, तर कहिले पनि त्यसलाई इन्कार गर्नु हुँदैन। ल हेर्नुहोस् त, अब अहिलेको त्यो चाहिँ बाइबलीय शिक्षा हो। तर अहिले हाम्रो घरमा जानुहोस् त, हाम्रो घरहरूमा जानुहोस् त, बोल्दा अब एक शब्द बोलिस् भने तेरो मुख बङ्गाइदिन्छु। ल हेर्नुहोस् है, बोल्दा तेरो म थोपडा के गरिदिन्छु, बिगारिदिन्छु। ओइ भने सुन्दैन, बोल्दा 1 2, ल हेर्नुहोस् है, अहिले जमाना के भएको छ, फरक भएको छ। खोइ बाइबलमा लेखेका कुराहरू, बाइबलमा लेखेका त्यो प्रेमको सत्यताको घटनाहरू खोइ त। हरेक श्रीमानले श्रीमतीहरूलाई र हरेक श्रीमतीहरूले हरेक श्रीमानहरूलाई एउटा बलिदानपूर्ण प्रेम गर्नुपर्छ है। मोबाइल बिग्रेको बेलामा झगडा कति गाह्रो हुन्छ, हो कि होइन? कति गाह्रो हुन्छ। घरमा नुन तरकारीमा होइन, नुन बढी भयो भने कति साह्रो रिसाउँछ, हो कि होइन? चिया मिठो भएन भने कति साह्रो झर्को मान्छ, हो कि होइन? यो हरेक कुराहरूलाई हामीले विचार गर्नु पर्यो है। प्रेम, the whole basis of marriage, विवाहको सम्पूर्ण आधारभूत कुरा चाहिँ केमा छ त? प्रेममा छ। प्रेम, बुझ्नुभयो त? सबै कुराहरू टलेर जानेछ तर प्रेम कहिले पनि टल्दैन भनेर पावलले बताइछ। त्यो प्रेम हेर्नुहोस् त। यसकारण चाहिँ हामीले के गर्नु पर्यो त? हरेक श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई त्यो गम्भीर प्रकारले प्रेम गर्न सक्नुपर्छ। अर्को कुरा हेर्नुहोस् त, 26 र 27 पदमा म पढ्न चाहन्छु। हेर्नुहोस् है त के लेखेको छ यहाँनिर, बडो राम्रोसँग लेखेको छ। आज बत्ती गएको कारणले गर्दाखेरि अलिक अँधेरो छ। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अर्थात् है यस्ता कुनै कुरो नभएको तेजस्वी मण्डली आफैलाई प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। हेर्नुहोस् है त, पवित्र प्रभु यीशु ख्रीष्टले आफ्नो मण्डलीको हरेक चाउरीपनलाई हटाउनका निम्ति, त्यसमा लागेका हरेक दागहरूलाई मेटाउनका निम्ति उहाँले आफ्नो पवित्र वचनले धुनु भएको छ, पखाल्नु भएको छ, ताकि त्यो पवित्र मण्डली चाहिँ परमेश्वरको अगाडि जुन दिन यीशु ख्रीष्टले प्रस्तुत गर्नुहुनेछ त्यति बेला चाहिँ उहाँले चाहिँ दाग नलागेको, चाउरी नपरेको एउटा प्रतापी मण्डली र एउटा एकदम निष्कोट र पवित्र मण्डली उहाँले के गर्नु चाहनुहुन्छ त? प्रस्तुत गर्न चाहनुहुन्छ। हेर्नुहोस् न, त्यस्तै प्रकारले है हरेक श्रीमानहरूले र हरेक श्रीमतीहरूले एउटाले अर्कोलाई के गर्नु सक्नुपर्छ? सहनु सक्नु पर्यो। हाम्रो छुट्टा छुट्टै टेम्परामेन्टहरू हुन्छ। छोरी मान्छेको स्वभाव छुट्टै हुन्छ, छोरा मान्छेको स्वभाव छुट्टै हुन्छ। छोरा मान्छेले चाहिँ कहिले पनि सोच्नु हुँदैन कि श्रीमती चाहिँ म जस्तै हुनुपर्छ भनेर। श्रीमतीले पनि कहिले पनि सोच्नु हुँदैन कि मेरो श्रीमान चाहिँ म जस्तै होस् भनेर। होइन, परमेश्वरले हामीलाई छुट्टा छुट्टै बनाउनु भएको छ। हेर्नुहोस् है त, जहिले पनि केटा मान्छेले के सोच्छ भन्दाखेरि चाहिँ केटी मान्छे चाहिँ म जस्तै होस् भन्ने कुरो। यसकारण उसलाई जति बेला चाहिन्छ होइन, उसलाई जति बेला मनपर्छ उसले चाहिँ के गरेको हुन्छ त, श्रीमती चाहिँ उसको पछि लागोस् भन्ने चाहन्छ। अनि श्रीमतीहरू पनि कतिचोटि चाहिँ तपाईँले मेरो कुरै बुझ्नुहुन्न भनेर चाहिँ श्रीमतीहरूले पनि के चाहन्छ भने उनीहरू जस्तै भएको चाहन्छ श्रीमानहरू, तर कहिले पनि हुँदैन। यो परमेश्वरले छोरा र छोरीलाई छुट्टा छुट्टै प्रकारले बनाउनु भएको छ। यिनीहरूको छुट्टा छुट्टै टेम्परामेन्टहरू छ, आफ्नै आफ्नै स्वभावहरू छ। यो स्वभावहरूलाई त्याग्नु भनेको होइन, यो स्वभावहरूलाई चाहिँ जित्नुपर्छ भन्नु खोजेको। केले जित्न सकिन्छ? प्रेमले जित्न सकिन्छ। जस्तै उदाहरणको लागि नानी रोइरहेको हुन्छ, बाउलाई वास्तै हुँदैन, किन रोएको थाहै छैन। तर आमा यति साह्रो सेन्सिटिभ हुन्छ, आमा किन रोएको, बच्चा किन रोएको छैन, ऊ दौडेर गइहाल्छ।
कति फरक छ श्रीमान र श्रीमतीमा। सानो सानो कुराहरू छोरी मान्छेहरूले घरमा वास्ता गरेको हुन्छ, सानो सानो कुराहरू, यो किन भएन, यो किन धुलो भयो, होइन? हामीलाई धुलो पनि मतलब छैन, होइन? फोहोरको पनि मतलब छैन, टोइलेट सफा गरिसकेको छैन, हामीलाई मतलबै छैन, हामी त जहाँ पाए त्यहीँ हग्ने हो, होइन? केटा मान्छे चाहिँ के हुन्छ त, केटा मान्छे चाहिँ यी कुराहरूमा वास्ता गर्दैनन्, तर छोरी मान्छेहरू सानो सानो कुराहरूमा पनि अलिकति पानी बढी चलाएमा पनि प्यार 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 कराइहाल्छ, अलिकति धुलो देखे पनि प्यार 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 कराइहाल्छ, है? चप्पल लगाएर भित्र आए पनि कराइहाल्छ। यो मैले अनुभव गरेको मात्रै होइन, तर मैले के भन्नु खोजेँ भन्दाखेरि छोरी मान्छेको टेम्परामेन्ट र छोरा मान्छेको टेम्परामेन्ट चाहिँ यो चाहिँ फरक फरक हुँदो रहेछ भन्ने कुरो मैले अब 20 वर्ष भयो विवाह गरेको, बल्ल पो बुझ्दैछु। यो कुरो मैले पहिल्यै बुझेको भएदेखि सायद मेरो घरमा त्यति तनाव हुने थिएन होला, तर म भर्खर बुझ्दैछु, यसकारण म मेरा जवान भाइ बहिनीहरूलाई म सिकाउन चाहन्छु, मेरो मण्डलीका विश्वासीहरूलाई म सिकाउन चाहन्छु, हाम्रो छुट्टा छुट्टा टेम्परमेन्टहरू छ है, छुट्टा छुट्टै टेम्परमेन्टहरू छ, हामीले एउटाले अर्कोलाई बुझ्नुपर्छ है भन्ने कुरा। छोरी मान्छे किन प्यार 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 कराउँछ? किनभने उनीहरू चाहिँ थुप्रै कुराहरूमा चिन्तित हुन्छ। छोरा मान्छेलाई मतलबै छैन, चुपा लगाएर बसिरहेको हुन्छ, होइन? उसको छुट्टै एउटा टेम्परमेन्ट हुन्छ, है त। यसकारण हामी हरेकले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ है, हामीले एउटाले अर्कोलाई चाहिँ प्रेमले चाहिँ जित्नुपर्छ भन्नु खोजेको। हामीले चाहिँ छुट्टै प्रकारले चाहिँ हामीले जित्नुपर्छ। जस्तै उदाहरणको लागि अहिले मैले तपाईँहरूलाई श्रीमानहरूलाई सोधेँ भनेदेखि ल तपाईँको श्रीमतीको 3वटा नराम्रो गुणहरू भन्नुहोस् त भन्यो भने तुरुन्त छिटो छिटो लेखिहाल्छ। श्रीमतीहरूलाई पनि सोध्यो भनेदेखि श्रीमानको 3वटा नराम्रो गुण भन्नुहोस् त भने एकैछिनमा लेखिहाल्छ। तर राम्रो गुण लेख्नुहोस् भन्यो भने चाहिँ एकछिन सोच्छ के होला राम्रो गुण भनेर। हामीले कहिले पनि राम्रो गुणै देख्दैनौँ हाम्रो श्रीमानहरूको र हाम्रो श्रीमतीहरूको। हामी जहिले पनि नराम्रो गुण मात्रै देख्छौँ, जहिले पनि नराम्रो गुण मात्रै देख्छौँ। हामीले यो कुराहरू बुझ्नुपर्छ भन्नु खोजेको। हाम्रो छुट्टा छुट्टै के छ त टेम्परामेन्टहरू छ है, एकदमै त्यो कुराहरू एकदमै याद गर्नुपर्छ। श्रीमान र श्रीमती ओछ्यानमा सुत्न लागेको थियो र श्रीमती अब के भयो त, श्रीमती चाहिँ अब जहिले पनि सुत्नभन्दा अगाडि पनि एकचोटि चाहिँ ऐना हेर्नै पर्यो। त्यो त अब हरेकको बानी नै हुन्छ श्रीमतीहरूको। छोरा मान्छेहरू त्यति हेर्दैन, जवान केटाहरू चाहिँ फरकले चाहिँ हेर्छ है, तर प्रायः छोरा मान्छेहरू चाहिँ ऐना नहेरिकनै सुत्छ। छोरी मान्छेहरू चाहिँ एकचोटि ऐना हेर्छ हेर्छ, अनि छोरी मान्छेले ऐना हेर्न थालेछ। ऐना हेर्ने क्रममा चाहिँ है अब लुगा खोलेर होइन अब सुत्ने बेलामा यसो हेरेछ, अनि यसो है आफ्नो पाखुराहरू पनि अलिक ठुल्ठुलो भएको देखेछ, गालाहरू पनि अलिक ठुल्ठुलो भएको देखेछ है, यसो राम्रोसँगले हेरेछ, कपाल पनि कता कता पाकेको देखेछ, अनि यसो हेरेछ, अहो यतातिर दागी लागेको होइन, चाउरी परेको पनि अलिअलि देखेछ। अनि श्रीमानलाई सोधेछ, औ बुढो होइन के हो, म त मेरो हातहरू पनि ठुलो ठुलो भएको, गालाहरू पनि पुक पुक फुल्लिएको, यता आँखातिर पनि अलिक दागी सागी लागेको, चाउरी साउरी परेको देख्छु, कपालहरू पा, ल तिमी भन त राम्रोसँगले, एकदम राम्रोसँगले मेरो बारेमा एउटा राम्रो गुण भनिदेऊ त, एउटा मात्रै राम्रो गुण भनिदेऊ न, अनि म खुसी भएर सुत्छु भनेछ। श्रीमान एकदम सोचेछ, तिम्रो आँखा एकदम ठिक छ भनेछ। बुझ्नुभयो नि त, तिम्रो आँखा एकदम ठिक छ भनेछ। भने मतलब तिमीले जे कुरो देख्यो तिमीले ठिक देख्यो भनेर। टेम्परामेन्ट देख्नुभयो त, श्रीमतीको टेम्परामेन्ट छुट्टै छ, छोरा मान्छेको टेम्परामेन्ट छुट्टै छ। उनीहरूले फरक प्रकारले हेरिरहेको हुन्छ। यसकारण चाहिँ हेर्नुहोस् है त, दाग नलागेको, हेर्नुहोस् हामीमा थुप्रै किसिमको दाग छ। तपाईँ घरमा तपाईँ अन्डा तपाईँले पक्कै पनि अम्लेट बनाउनु भएको होला, अरूले चाहिँ यसरी ठक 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 गरेर फुटाएर हाल्छ। म चाहिँ के गर्छु भन्दाखेरि चक्कुले यसरी ठक्क बिचमा हिर्काउँछु। जहिले पनि म चक्कुले ठ्याक्क हिर्काउँछु र त्यो चाहिँ यसलाई ठक्क फोर्छु अनि यसरी हाल्छु म अम्लेट बनाउँदाखेरि। तर मैले जहिले पनि त्यसरी हिर्काउँदाखेरि कहिले पनि टक्कै यसरी चाहिँ बिचमा फुट्दैन थियो। मैले धेरै विचार गरेँ, त्यो कहिले पनि बिचमा फुटेको छैन। कहिले यसरी बाङ्गे पाङ्गे यस्तो, ए यता पनि चोसे चोसे भएर फुट्छ, यता पनि चोसे चोसे भएर फुट्छ। याद गर्नुभएको छ छैन? र जब त्यसलाई यो एकसाथ यसरी जोड्छु, फेरि जस्ताको त्यस्तै त्यो अन्डा जस्तै हुन्छ।
फेरि फुत्तै निकाल्यो, यता पनि यहाँ घोच्छ, यहाँ घोच्छ, जताततै घोच्छ, यस्तो यस्तो जताततै। श्रीमानको पनि थुप्रै त्यस्तो घोच्ने कुराहरू छन्, श्रीमतीको पनि थुप्रै घोच्ने कुराहरू छन्, छुट्टा छुट्टा टेम्परमेन्टहरू छन्। तर त्यसलाई एकसाथ जोड्नको निम्ति परमेश्वरले भन्यो, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले पनि अलग नगर्नुहोस्। हाम्रो थुप्रै कमजोरीहरू छ, श्रीमानको पनि थुप्रै कमजोरीहरू छ, श्रीमानको पनि थुप्रै कमजोरी छ, तर त्यसलाई एकसाथ रहनको निम्ति चाहिँ परमेश्वरले बोलाउनु भएको छ। देख्नु, दाग नलागेको, चाउरी नपरेको, एउटा प्रतापी, एउटा साँचो खुसी खुसीको क्रिस्चियन विवाहलाई तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ एक अर्कासँग के गर्नुपर्छ? मिल्नुपर्छ। हैन? अर्को कुरा हेर्नुहोस् है त, त्योभन्दा अलिक तल पढ्दै जाउँ, 28 पददेखि पढ्दै जाउँ। त्यसरी नै पतिहरूले पनि आआफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ है। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नै शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरका अङ्गहरू हौँ। एकदम राम्रोसँग लेखेको छ, हरेक श्रीमानहरूले र हरेक श्रीमतीहरूले एउटाले अर्कोलाई आफ्नै शरीर जस्तै के गर्नुपर्छ त? प्रेम गर्नुपर्छ भन्नु खोजेको। एउटै शरीर, किनभने हामी विवाह भइसकेपछि हामी एउटै शरीर भइसकेको हुन्छौँ। यसकारण चाहिँ हामीले के गर्नु पर्यो त? हामीले एउटाले अर्कोलाई हामीले आफ्नो शरीरलाई जस्तै वास्ता गर्नुपर्छ, आफ्नो शरीरलाई जस्तै हामीले फिक्री गर्नुपर्छ है। अब श्रीमान चाहिँ श्रीमती चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेको हुन्छ। तपाईँ गाउँतिर जानुहोस् त, म यसो विचार गर्छु, गाउँतिर प्रत्येक बिहान गाउँमा छोरी मान्छे उठेर बिहान 3 बजीदेखि घर बढालेर है, घर लिपेर, पँधेरोबाट पानी लिएर आएर खाजाहरू बनाएर, त्यसपछि काममा घाँस काट्नु गएर आएर, ल हेर्नुहोस् त, गाई दुहेर, ल हेर्नुहोस् त, अझै पनि श्रीमानले देखिसक्दैन। तपाईँ यो बाटोमा हेर्नुहोस् त, यो बाटोमा चापा गाउँबाट ती दिदी बहिनीहरूले यति धेरै भारी बोकेर आएको हुन्छ। अनि त्यहाँनिर चापा गाउँको त्यो गाउँ त्यहाँनिर बाटोमा मान्छेले त्यो छोरी मान्छेले बेचिरहेको हुन्छ। घरमा गयो, त्यही छोरी मान्छेले फेरि भात पकाएर श्रीमानलाई खुवाउनुपर्छ। गलत भइरहेको छ, एकदम गलत भइरहेको छ। बाइबलले यी कुराहरू सिकाउँदैन। बाइबलले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ हरेक श्रीमानहरूले आफ्नो आफ्नो श्रीमतीहरूलाई आफ्नो शरीरलाई जस्तै के गर्नुपर्छ त? वास्ता गर्नुपर्छ, प्रेम गर्नुपर्छ, फिक्री गर्नुपर्छ भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ प्रेमको अभाव चाहिँ हुनु हुँदैन भन्नु खोजेको। प्रेमको अभाव हुनु हुँदैन, प्रेमको भुकमरी घरमा हुनु हुँदैन। आज प्रत्येक घरमा प्रेमको अभाव भएको कारणले गर्दाखेरि, प्रेमको अभाव भएको कारण चाहिँ के भएको छ त? समस्या भएको छ। त्यही कारण पावलले भनेको छ पहिलो कोरिन्थी 13 अध्यायमा, जोसँग प्रेम छैन, जोसँग प्रेम छैन त्यो चाहिँ के हो त? घन्टी बजाउने मात्र हो भनेको छ। हेर्नु भएको छ? त्यस्तो घन्टी त कति बजेको छ, बजेको छ। हाम्रो घरमा घन्टी बजेको छैन, तर हाम्रो घरमा थाल बजेको छ, हो कि होइन? ग्लास बजेको छ, टङरङ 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 फुटेको छ, बरु हेलिकप्टरहरू उठ्छ बरु। किनभने हाम्रो घरमा के छैन त? प्रेम छैन। 13 अध्यायको 1 पदमा एकदमै पहिलो कोरिन्थी स्पष्ट रूपले पावलले बताएको छ, जहाँ प्रेम छैन त्यो घरमा समस्या हुन्छ। यसकारण हाम्रो घर परिवारमा प्रेमको खडेरी लागेको छ। प्रेम चाहिँ के हुनु पर्यो त? एउटा आधारभूत सिद्धान्त हुनु पर्यो। जसरी आदमले हावा पाउनको निम्ति आफ्नो शरीरको एउटा भाग गुमाउनु परेको थियो, देख्नु भएको छ? यीशु ख्रीष्टले मण्डली प्राप्त गर्नको निम्ति आफ्नो प्राण गुमाउनु परेको थियो। त्यसरी नै हरेक श्रीमानहरूले र हरेक श्रीमतीले एउटाले अर्कोलाई पाउनको निम्ति के गर्नु पर्यो त? आफ्नो प्राणसम्ममा दिन सक्नुपर्छ। अब्दुल कलामले यसरी भन्नुभएको छ, हेर्नुहोस् है त। अब्दुल कलाम जो चाहिँ पूर्व राष्ट्रपति हुनुहुन्थ्यो भारतको, उहाँ बित्नुभयो। उहाँ एकदमै ठुलो साइन्टिस्ट पनि हुनुहुन्थ्यो र उहाँले यसरी भन्नुभएको छ, रिलेसनसिप are like, हेर्नुहोस् है त, इलेक्ट्रिक करेन्ट अरे। यो चाहिँ बिजुलीको करेन्ट जस्तै अरे सम्बन्ध भनेको चाहिँ।
बेठिकसँग त्यो तारहरू जोड्यो भने के हुन्छ अरे? सक लाग्छ अरे, इलेक्ट्रिक सक, बुझ्नुभयो? तर त्यसलाई ठिकसँगले चाहिँ हामीले जोड्यो भनेदेखि चाहिँ जीवनको बत्ती बल्छ अरे। देख्नुभयो? झन्डै बल्यो। आज तपाईँ र मेरो घरमा किन सक लाग्छ घरिघरि घरिघरि त्यत्तिकै छ? किन तपाईँ र मेरो घरमा धेरै सक लागेको छ? किनभने त्यो ठिकसँगले जोडिएको छैन, ठिकसँगले जोडिएको छैन। हामीले ठिकसँगले जोड्न सक्नुपर्छ। हेर्नुहोस् है त, यसकारण यहाँनिर पावलले भनेको छ कि हरेक पतिहरूले चाहिँ आफ्नो आफ्नो पत्नीहरूलाई चाहिँ आफ्नो शरीरलाई जस्तै प्रेम गर्नुपर्छ है। अन्तिम कुरा के बताएको छ भन्दाखेरि चाहिँ एकजना श्रीमतीले चाहिँ ए मैले त मेरो श्रीमानलाई त मैले विवाहपछि त लाखौँपति बनाएँ भनेछ अरे। अरे बाप, विवाहपछि तिमीले लाखौँपति बनाए, विवाहभन्दा अगाडि तिम्रो श्रीमान चाहिँ कस्तो थियो? अरबपति थियो अरे। देख्नुभयो त, विवाहपछि चाहिँ अरबपति अरे, विवाहपछि लाखौँपति हो अरे। त्यस कारण हरेक छोरी मान्छेहरूले चाहिँ यी कुरालाई एकदमै ध्यान दिनुपर्छ है, एकदमै ध्यान दिनुपर्छ। यसकारण पवित्र विवाह चाहिँ यो परमेश्वरबाट हुन आउँछ। यसकारण हामी सबैले चाहिँ त्यो पवित्र विवाहको प्रतीक्षा गर्नुपर्छ। जतिजनाको घर परिवारमा विवाह भइसकेको छ, हामीले यिनै कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ। आउनुहोस् हामी सबैजना आजको निम्ति, यो वचनको निम्ति धन्यवाद दिँदै हामी आफैलाई प्रभुको हातमा समर्पण गरौँ र हामी आफै सबैजना मिलेर विशेष प्रार्थना गरौँ कि प्रभु मेरो घर परिवारमा तपाईँले यो पवित्र विवाहको यो जति पनि अहिले हामीले गुणहरू सिकेका छौँ, त्यो गुणहरूको निर्माण गर्नका निम्ति, त्यो गुणहरूको विकास गर्नका निम्ति तपाईँले हामीलाई चाहिएको हरेक अनुग्रह दिनुहोस् भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु,